O tagera ningwaphumange muksugen sewaro. Mennimang menthamang nisemang sekhamang anumang mojolung khejolung manimang yemma o mamang samyangwa linge yupawa linge thakthakum lingden hangma Phalgunandanu akheliya niba thakumang lingden atundasing thakumamang samba paitrahangma lingdensire no phoktung o phensang langden chuwa sewa tondung otmange sewaro. सर्वप्रथम उनै गुरुदेव परम पूजनीय मुइगुम अङ्सीमाङ आतुन्दसिङ साथै ममतामयी गुरुआमा साम्बा पैत्राङमा लिङ्देनज्यूहरूमा नयाँ वर्षको सम्झना गर्दै म सेवा ढोक चढाउन चाहन्छु। र दोस्रो स्टेपमा सन्दकपुर सञ्चारकर्मी नेपाल पत्रकार महासङ्घका सदस्य श्री ध्रुव फागुजी र हरकमल नेम्बाङ र सम्पूर्ण किराँती मति जङ्ना नामसामी केसामी हाङसा मङहिम सिद्ध किराँतेश्वर पुधामलुङ माङ परिवारमा म शुभकामना व्यक्त गर्न गइरहेको छु। र 2075 साल भाद्र महिना 22 गते यो फाल्गुनन्द गाउँपालिकाको प्रथम शालिग फाल्गुनन्द गाउँपालिकाको 4 नम्बर वडा छिलिङदिम पाँथर यो पुधामलुङ देवीस्थल परिसरमा ल्याएर स्थापना गरिएको छ। र हालसम्म हामीले म धनबहादुर नेम्बाङ डिबी र हरकमल नेम्बाङ र ध्रुव फागु यहाँ हामी महागुरु फाल्गुनन्द शालिग निर्माण स्थल र शालिग ड्युटी साथै किराँती मति जङ्ना नामसामी केसामी हाङसा मङहिम किराँतेश्वर सिद्ध पुधामलुङ देव स्थललाई संरक्षण सम्वर्धन र यहाँको जुन भौगोलिक अवस्थाहरूलाई संरक्षण सम्वर्धन गर्ने क्रममा हामी बार बार यहाँ ड्युटी बसिरहेका छौँ। यो उनै गुरुदेव र ममतामयी गुरुआमाज्यूहरूको आज्ञाअनुसार हामी गइरहेका छौँ। र यस अवस्थालाई नजर गरेर हेर्दा यस क्षेत्रका सिङ्गो किराँत धर्म दर्शन लगायत विभिन्न वस्तुहरूको दर्शन, ऐतिहासिक विषयवस्तुहरू लोपोन्मुख रहेको लगभग आजको सातौँ पुस्ता अगाडिदेखि रहेको बुझिएको थियो। त्यो समयमा यो अवस्थालाई नजर गरी आवश्यकतालाई बुझेर हामी आत्मसमर्पण गर्दै गइरहेका छौँ। किराँत युमा तिगेजङ्ना नामसामी केसामी हाङसा मङहिम कसरी निर्माण गर्ने भन्ने विषयहरू चलिरहेको अवस्थामा परम पूजनीय गुरुदेवबाट आज्ञा बक्स भएअनुसार फाल्गुनन्द गाउँपालिकामा महागुरु फाल्गुनन्दको शालिग स्थापना गर्नुपर्छ भन्ने दैवाज्ञा भए अनुरूप नै हामीले माङहिम निर्माण गर्नुभन्दा अगावै हामीले यहाँ शालिग निर्माण गरेका छौँ। र यहाँ आर्थिक दानदाताहरूको अभिलेख र मार्बलमा नामहरू राख्ने भन्ने भनिएका कुराहरू हालसम्म जीर्ण नै रहेको छ, यथावत नै छ। र माङहिम यहाँ निर्माण गर्ने भन्ने कुराहरू यथावत नै रहेको छ। यो पक्की भवन निर्माण गर्ने भन्ने हालसम्म हामी स्थानीय तहका सरकार र प्रदेश सरकार, हामी केन्द्रीय सरकारसम्म पनि मागपत्रहरू जारी गरिरहेका छौँ। देशको सङ्कट परिस्थितिको कारणले पनि हुनसक्छ र यो हालसम्म पुरा हुन सकिरहेको छैन। यो अवस्था हुँदा हुँदै पनि, यो सङ्कट हुँदा हुँदै पनि हामीले 2075 साल भाद्र महिनाको 11 गतेदेखि एक साप्ताहिक धर्मगुरुज्यूकै आज्ञा अनुरूप 19को कोरोना सेवा शान्ति सम्पन्न गर्यौँ। त्यो अवस्थामा थुप्रै साथीहरूले कोरोना सर्छ भन्ने किसिमका कुराहरू, सवालहरू उठाए र पनि यो कोरोना माङको रूप हुनाले माङलाई शान्ति नगरी कोरोनालाई शान्ति गर्न नसकिने, संसारभरि नै कोरोना सरेर संसार नै तहस नहस हुने भएको कारणले धर्मगुरुज्यूले यो सारा लोकका प्राणीहरूको लागि जीवन बलिदान दिनुभयो। माङसेबुङमा 18 रातसम्म म गुरुदेवले दुःख कष्ट गर्नुभयो। त्यसमा म धनबहादुर नेम्बाङ पनि सरिक भएर गृह पाठ गरिरहेको थिएँ र हालसम्म अनि पछिल्लो समयमा आएर गुरुदेव फाल्गुनन्द गाउँपालिकाको प्रथम शालिग त्यो देवस्थल पुधामलुङ, किराँतेश्वर सिद्ध देवस्थल पुधामलुङमा पनि कोरोना शान्ति सेवा लाउनु पर्ने समस्या देखियो भन्ने कुराहरू चर्चा परिचर्चा हुँदै जाँदाखेरि लु कोरोना शान्ति सेवा लाउनुपर्छ भन्ने गुरुदेवको आज्ञा भए अनुरूप 11 गतेदेखि 12, 13, 14, 15, 16, 17 गतेसम्म हामीले कोरोना शान्ति सेवा गऱ्यौँ। त्यहाँ त्यो कोरोना शान्ति सेवाबाट पनि हामीले नोगेन सक तयार गरिरहेका थियौँ र पछि आएर महागुरु फाल्गुनन्दको 136औँ जन्म जयन्ती हामी मनाउने र 36औँ जन्म जयन्तीको पावन अवसरमा पनि गुरुदेव हामीले एउटा सानो त्यहाँका भक्तजनहरूको लागि आर्थिक अवस्था न्यून भएकोले भक्तजनहरूबाट सुम्बुवा सङ्कलनको लागि प्रमाणपत्र तयार गर्नु पर्ने भएको हुँदा गुरुदेव आज्ञा दिनुहोस्, आज्ञा पाऊँ भनी गुरुदेवमा जाँदा हुन्छ भनेर माङबाट आज्ञा भएअनुसार हामीले प्रमाणपत्र तयार गऱ्यौँ र हुँदै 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 आउँदा फेरि पछिल्लो समयमा 23 फिटे ताँबाको त्रिशूल पुधामलुङमा ल्याएर राख्न, स्थापना गर्न सफल भइएको छ। त्यसमा पनि अब गुरुदेव संस्थाको ऋण लगभग 8 लाख जति रहेको कारणले यी संस्थाहरूको ऋणलाई तुरफुर गर्नको लागि अब कोरोना शान्ति र महागुरु फाल्गुनन्दको 136औँ जन्मजयन्तीलाई सम्बोधन गरेर समेटेर 23 फिटे ताँबाको त्रिशूलमा पनि केही सम्मान पत्रहरू, प्रमाणपत्रहरू तयार गरेर हामीले त्यस आवश्यक व्यवहारलाई सुल्झाउने हामीले प्रयास गरेका छौँ गुरुदेव। यसमा पनि गुरुदेवकैमा गएर हामीले आज्ञा माग्यौँ, गर्नुहोस्, हुन्छ। गुरुदेवबाट आज्ञा भएपछि हामी पछिल्लो समयमा आएर गुरुदेवकै आज्ञा पालना गरेर हामी पाँचथरको फिदिममा गएर प्रमुख अतिथि र अतिथिहरूको विषयगत स्रोत सङ्कलन गरेर हामीले यो पछिल्लो समयमा 23 फिटे ताँबाको त्रिशूलको पनि यो सम्मान पत्र ल्याउन सफल भएका छौँ। तर कतिपय बाहिरका साथीहरू यहाँनिर आएर अध्ययन गरौँ, हाम्रो एउटा शक्ति र स्रोत पुधामलुङमा किराँतीमती जननाम सामी के सामी हाङसा मङहिम र साथै 16 राष्ट्र विभूति महागुरु फाल्गुनन्दको शालिग हामीले स्थापना गरेका छौँ र किराँतेश्वर सिद्धदेव स्थल पुधामलुङमा 23 फिटे ताँबाको त्रिशूल गाड्न सफल भयौँ। आउनुहोस्, यसभित्र केही स्रोत र शक्तिहरू हामी एकजुट एकत्रित भएर जाउँ भन्दा भन्दै पनि अब वास्तविक यो समस्या के थियो, हाम्रो पनि समस्या त छ।
हाम्रो पनि म डिबी नेम्बाङ सुरित, धनबहादुर नेम्बाङ र हरकमल नेम्बाङ, ध्रुव सर, हामी बार बार 4-4 वर्ष यहाँ बसिरहेका छौँ। तर 4-4 वर्ष यहाँ बस्दा पनि हालसम्म माङथक थिक्थक कोथकमाङ र बाहिरबाट, स्थानीय तहका सरकारहरूबाट र बाहिरबाट हामीलाई माया दया यदि छ भने यो क्षेत्रबाट हामीलाई माया दया भइरहेको छैन। कसरी चाहिँ यहाँनिर हामीलाई शोक र चिन्तन लागेको छ। यहाँ गुरुदेव र गुरुआमाज्यूहरूलाई ल्याएर देवसवार गराएर शालिग अनावरण गर्ने, माङहिम शिलान्यास गर्ने र यहाँ ठाडो सिँढीहरू कसरी सम्पन्न गर्ने, कसरी खानेपानी, बिजुली, सडक विभाग लगायत यहाँको भौतिक पूर्वाधारहरूलाई सम्पन्न गर्ने भन्ने चिन्तन हामीमा रहेको छ। तर यो चिन्तनलाई सुल्झाउने, यो कार्यहरूलाई पुरा गर्ने र माङसेबुङ गुरुदेव र गुरुआमाज्यूहरूको जन्मभूमि अगौटेबारी, चुक्चिनाम्बा र माङसेबुङ अनि फुलुङ्गी खत्रकपा, जितपुर जति पनि अनि यो फालुङ्दो गाउँपालिका, लब्रेकुटी, सिलौटी, नामहुन्ड्योक, विभिन्न अम्बेबजार, फिदिमगढी, सुम्हालुङ, फोक्ताङलुङ, पाथिभरा लगायत विभिन्न धार्मिक क्षेत्रहरूको लागि पनि हामीलाई चिन्तन छ। महागुरुको शाश्वत अवतारको रूपमा आउनुभएका धर्मगुरुज्यू र गुरुआमाज्यूहरूले जति पनि यो संसारमा किराँतीहरूको लागि सुरु गर्नुभएको कार्य, यो सपना पुरा होस् भन्ने एउटा दिगो सपना बोकेरै हामी पनि कम्मर कसेर गइरहेका छौँ। तर यदाकदा यहाँका राजनीतिकर्मी साथीहरूले नबुझेको जस्तो लाग्छ, बुझेको छैन कि जस्तो लाग्छ। र हालसम्म यहाँ चार चारवटा विषयवस्तुहरू जन्मिसक्यो। अब उहाँहरू आफ्नो आफ्नो आवश्यक विषयमा त्यो वास्तविक गाउँमा बसेर, घरको कुनामा बसेर नेपाल चलाउँछु भनेर उहाँहरू नेपाल चलाउन खोजिरहेको पनि हुनसक्छ। वास्तविक तर त्यतिले नहुने बाध्यात्मक परिस्थितिहरू यहाँ देखा पर्न आएको छ। त्यसैले गर्दाखेरि अब देवसवारको क्रममा, यहाँ माङहिम निर्माण गर्ने क्रममा, यहाँ जति पनि भौतिक पूर्वाधारहरू सम्पन्न गर्ने क्रममा सबै एकता भएर यो फालुङ्दो गाउँपालिका लगायत पाँच थर जिल्ला, इलाम जिल्ला र ताप्लेजुङ, मोरङ, झापा, सुनसरी, नेपालको पूर्वी भेग, काठमाडौँ लगायत विश्वभर मुलुकका किराँतीहरूले यस क्षेत्रमा साथ र सहयोग दिनुहुनेछ भन्ने भन्दै सोच्दै विश्वमा रहनुभएका किराँतीहरू र विश्वमा रहेका मानव जगतमा रहेका अशान्ति र 19 कोभिड कोरोना भाइरस जस्ता चिन्न नसकिने रोगहरू यो संसारमा बढेर गइरहेको छ। यो अवस्थाबाट पनि सम्पूर्ण किराँतीजनहरूमा, किराँत धर्मावलम्बीहरूमा र मानव जगतमा 19 कोभिड कोरोना भाइरस शान्ति होस्। र यो माङको रूप हो। यो संसारमा जब जब संसारमा पापै पापले भरिन्छ, तब तब धर्मको उदय हुन्छ भन्ने एउटा जुन शास्त्रमा छ, त्यस्तै अनुरूपले महागुरु फाल्गुनन्दले जन्म अवतरण लिनुभयो किराँत कुलमा र त्यो अँधेरो कालरात्रिमा रुलमलिएर रहेका किराँतीहरूमा, नर्क कुण्डमा डुबेका किराँतीहरूमा र रक्त पोखरी, मद पोखरी, मांस पोखरीमा डुबेका किराँतीहरूमा उनै महागुरु फाल्गुनन्द र धर्मगुरु मैगुम औँसीमा आत्मन्द सिंह र ममतामय गुरु आमा साम्बा पवित्राङमा लिङ्देनज्यूहरू त्यो नर्क सागरबाट उकास्नको निम्ति उहाँहरू देव अवतरण हुनुभयो। र पनि दुःखदायी अवस्था छ। महागुरुले पनि साग सिस्नु खाँदै कन्दमूल, फलफलार ग्रहण गरेर म तिमीहरूलाई अर्ती उपदेश दिइरहेको छु, तर तिमीहरूले सुन्नै सुन्दैनौ। मैले के गर्नु र? मैले राम्रा राम्रा कुराहरू पनि त्यो सूर्यलाई, त्यो चन्द्रमालाई साक्षी राखेर भए पनि मैले बोल्नै पर्छ। बोल्दाखेरि नेपालको राजा पनि रिसिने, तिमीहरू पनि रिसिने, नबोल्दाखेरि उनै तागेरा निङवाफुमाङ रिसिने। मैले के गर्नु? मैले सूर्य र चन्द्रमालाई साक्षी राखेर बोल्नुपर्छ भन्ने महागुरुको यस्तो दुःखदायी अवस्थाहरू थियो। अहिले पनि परम पूजनीय गुरुदेव गुरुआमाज्यूहरूमा यो अवस्था छ।
त्यसैले गर्दाखेरि हामी भक्तजनहरूमा गुरुदेव गुरुआमाज्यूहरूलाई साथ दिइरहनुहुने, यहाँ जुन कर्ताहरूको पनि त्यो अवस्था छ, अप्ठ्यारो अवस्था छ धर्मको बारेमा भन्नै पर्दाखेरि। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अब तन मन धन कर्म र वचन दिएर अवश्य पनि यस पुधामलुङमा साथमा साथ, काँधमा काँध, हातमा हात मिलेर जाओस् र सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजनहरूलाई मात्र नभएर विश्वभर मुलुकमा रहे, विश्व जगतमा रहेका प्राणीहरूको लागि जय रक्षा होस् भन्दै 2078 सालको यो 12औँ जनगणनामा किराँत धर्म लेखेर यो पृथ्वी मातालाई असन्तुष्ट रहेको अवस्थामा पृथ्वीलाई सन्तुष्ट दिलाउनुको निम्ति, यो समयलाई सन्तुष्ट दिलाउनुको निम्ति र सम्पूर्ण मानव जगतलाई सन्तुष्ट दिलाउनुको निम्ति पनि यो 12औँ जनगणनामा किराँत धर्म लेखौँ र लेखौँ भन्ने अभियानका साथ म डिबी नेम्बाङ सुरितको तर्फबाट सदाबार नै उने तागेरा निङवाफुमाङले हामीलाई साथ दिइरहोस् भनी नयाँ वर्षको उपलक्ष्यमा म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ नै। म ध्रुव सरलाई र यहाँ मेरो टिम उपाध्यक्ष श्री हर्कबल नेम्बाङलाई नोगेन मुई शुभकामना र उहाँहरूलाई पनि दिँदै र संसारका मानिसहरूप्रति शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। पुधामलुङद्वारा सञ्चालित फाल्नुन्द अनलाइन टिभी हेर्दै रहनुहोला। नमस्ते, सेवारो।